So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी नेपालमा ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ कोर्सको बारेमा चर्चा गर्नेछौँ। नेपालमा कुन कुन युनिभर्सिटीले यो कोर्स प्रोभाइड गर्छन्, सिट्स, स्कलरसिप्सहरू अनि एडमिसन प्रोसेस कस्तो छ र यसको फ्युचर स्कोपको बारेमा चर्चा गर्नेछौँ। So without wasting any time, let's move into our video है त। सो कम्प्युटर इन्जिनियरिङ भनेको चाहिँ एउटा डाइनामिक अथवा भर्साटाइल फिल्ड हो, जसले चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर साइन्सको फिल्डलाई चाहिँ मर्ज भएर एउटा कोर्सको रूपमा काम गर्छ, होइन? अनि यसमा चाहिँ computer system software, computer system hardware र सफ्टवेयरको डिजाइन, डेभलपमेन्ट र मेन्टेनेन्सको कुराहरू आउँछ। ग्लोबल्ली कम्प्युटर इन्जिनियर्सहरूलाई हेर्दा चाहिँ तिनीहरू इन्डस्ट्रिज, भ्यारियस इन्डस्ट्रिजहरू जस्तै टेक्नोलोजी, फाइनेन्स, हेल्थ केयर र एजुकेसन जस्तो इन्डस्ट्रीहरूमा काम गर्न पाउँछ। अनि नेपालमा पनि बढ्दो IT कम्पनीहरूलाई हेर्दा चाहिँ, होइन, IT ट्रेन्डलाई हेर्दाखेरि कम्प्युटर इन्जिनियरिङ चाहिँ पछिल्लो इयरबाट चाहिँ एकदमै ग्रोइङ भइरहेको छ, इन्ट्रेस्टेड फिल्डको रूपमा आइरहेको छ, किनकि IT field increase हुँदै गएको छ ग्लोबल्ली हेर्दा। त्यसै गर्दा नेपालमा पनि कम्प्युटर इन्जिनियरिङ कोर्स चाहिँ पपुलरिटी पाएको छ। सो अब नेपालमा इन्जिनियरिङ पढाउने प्रमुख university Tribhuvan University Institute of इन्जिनियरिङको बारेमा चर्चा गर्नेछौँ। यसलाई सर्ट फर्ममा आइओई पनि भनिन्छ। अनि आइओईमा चाहिँ पाँचवटा कन्स्टिट्युएन्ट क्याम्पसहरू रहेका छन्। सुरुमा छ पुल्चोक क्याम्पस, पुल्चोक ललितपुर रहेको छ। अनि Thapathali campus, Thapathali Kathmandu, eastern regional campus Dharan Sunsari, यसलाई चाहिँ पूर्वाञ्चल क्याम्पस भनिन्छ। अनि वेस्टर्न रिजन क्याम्पस पोखरा लामाचौर कास्की रहेको छ, यसलाई पश्चिमाञ्चल क्याम्पस भनिन्छ। अनि Chitwan engineering campus Rampur Chitwan, province number 3 Nepal. यो चितवन इन्जिनियरिङ क्याम्पसमा बाहेक अरू सबै चारवटा कन्स्टिट्युएन्ट क्याम्पसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ। अनि यिनीहरूमा कुन कति कति सिट छ त्यसको बारेमा पनि मैले अर्को स्लाइडमा राखिदिएको छु। अनि प्रपोजलमा रहेका कन्स्टिट्युएन्ट क्याम्पसहरू चाहिँ आइओई घोराई क्याम्पस घोराई दाङ अनि आइओई खप्तड क्याम्पस रहेका छन्। अहिले सञ्चालनमा त छैनन्, बट प्रपोज्ड भएका चाहिँ कलेजहरू हुन्। अनि टोटल सिट्सहरू कम्प्युटर इन्जिनियरिङको लागि चाहिँ आइओईमा टोटल कन्स्टिट्युएन्ट मिन्स प्राइभेट र गभर्मेन्ट दुइटै कलेजहरू गरेर टोटल 832वटा सिट्सहरू रहेका छन्। सो अब टियुबाट एफिलिएसन प्राप्त गरेका कलेजहरू जुन आइओई अन्तर्गत पर्छन् तिनीहरू चाहिँ 10वटा छन् एफिलिएटेड कलेजहरू। Advanced college of engineering and management Kupondole ललितपुरदेखि लिएर यहाँ भएका सबै लिस्ट भएका सबै क्या कलेजहरू, लास्टमा चाहिँ जनकपुर इन्जिनियरिङ कलेज ससली भक्तपुर। सो फर्स्टदेखि लास्टसम्मका सबै कलेजहरू चाहिँ आइओई अन्तर्गत, टियु अन्तर्गत पर्छन्। अनि यिनीहरूमध्ये सबैमा चाहिँ कम्प्युटर इन्जिनियरिङ कोर्स पढाइ हुने गर्छ। सो अब कम्प्युटर इन्जिनियरिङको लागि टियुआइओईमा चाहिँ कन्स्टिट्युएन्ट कलेजहरूमा कति सिट छ भनेर जान्नको लागि चाहिँ मैले यहाँ सिट्सहरू लिस्ट आउट गरेको छु। सो पुल्चोक कलेजमा चाहिँ 96 सिट्स रहेको छ कम्प्युटर इन्जिनियरिङको लागि, थापाथलीमा चाहिँ 48, पश्चिमाञ्चल क्याम्पस डब्लुआरसी पोखरामा चाहिँ 48 र पूर्वाञ्चल क्याम्पस धरानमा चाहिँ इआरसी धरानमा चाहिँ 96 सिट्स रहेको छ। सो अब 96 र यो 96 र 48 भनेको के हो भन्दा दुई टाइपको स्कलरसिप हुन्छ। सो फर्स्ट भनेको चाहिँ फुल पे, त्यसपछि अर्को चाहिँ फुल स्कलरसिप। फुल फीमा चाहिँ 4,90,000 लगभग छ, होइन, यस्तै। अनि फुल स्कलरसिपमा चाहिँ लगभग 90,000 अथवा समथिङ रहेको छ, अलिक कम नै रहेको छ, अन्डर 1 लाख रहेको छ 4 इयर्सको लागि। सो अलि एउटै दुइटै स्कलरसिप क्याटेगोरीमा पर्छन्, बट प्राइभेट जतिको महँगो चाहिँ पर्दैन। अब अर्को युनिभर्सिटी हो पोखरा युनिभर्सिटी, यो चाहिँ पोखरा रहेको छ, होइन। अनि टोटल सिट्स चाहिँ लगभग 500को अराउन्डमा छ टोटल एफिलिएटेड र स्कुल अफ इन्जिनियरिङलाई लिएर। सो एसओई भनेको स्कुल अफ इन्जिनियरिङ जुन कि पोखरामा लोकेटेड छ र अरू एफिलिएटेड कलेजहरू चाहिँ विभिन्न ठाउँहरूमा छन्। स्कुल अफ इन्जिनियरिङ खुडी ढुङ्गेपाटन कास्कीमा रहेको छ, यो चाहिँ कन्स्टिट्युएन्ट कलेज हो। त्यसपछि जोइन्ट कन्स्टिट्युएन्ट कलेज अर्को छ मदन भण्डारी स्मृति प्रतिष्ठान भन्ने उर्लाबारी मोरङ रहेको छ। त्यसपछि अरू एफिलिएटेड प्राइभेट कलेजहरू चाहिँ नेपाल इन्जिनियरिङ कलेज भक्तपुर, अनि Pokhara engineering college Kaski, Gandaki college of engineering and science, Lumbini engineering management and science college. यहाँ भएका सबै कलेजहरू चाहिँ पोखरा युनिभर्सिटीसित एफिलिएसन प्राप्त गरेका प्राइभेट कलेजेसहरू हुन्। सो 10वटा कलेजहरू रहेका छन् र यिनीहरू सबैमा चाहिँ कम्प्युटर इन्जिनियरिङ कोर्स पढाइ हुन्छ। सो अब अर्को युनिभर्सिटी छ पूर्वाञ्चल युनिभर्सिटी पियु। यसको कन्स्टिट्युएन्ट कलेजहरू चाहिँ एउटा मात्र रहेको छ, PU School of Engineering and Technology PUSET भनेर छ। सो अब अर्को एफिलिएटेड कलेजहरूमा चाहिँ धेरै छन्। एक्मे इन्जिनियरिङ कलेज काठमाडौँ। यो यहाँ लिस्ट गरेका सबै कलेजहरू चाहिँ धेरैजसो काठमाडौँमै छन् भने कुनै कुनै चाहिँ आउट अफ भ्याली रहेका छन्, जुन कि पूर्वाञ्चल युनिभर्सिटीसित एफिलिएसन प्राप्त गरेका छन्। अनि अब गभर्मेन्ट कलेजेसहरू र प्राइभेट कलेजेसहरूमा के डिफ्रेन्स छ भन्दा गभर्मेन्ट कलेजेसहरूमा चाहिँ ट्युसन फी लोवर छ अनि स्कलरसिप्सहरू चाहिँ अलि बढी अफर गर्छन्। अनि प्राइभेट कलेजहरूमा चाहिँ मोडर्न फेसिलिटिजहरू बढी हुन्छ, ल्याब फेसिलिटिजहरू अलि बढी हुन्छ, बट ट्युसन फी चाहिँ हाई हुने गर्छ। सो अब नेपालमा ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि एडमिसन प्रोसेस कस्तो छ भन्दा फर्स्ट स्टेप भनेको इन्ट्रान्स दिने हो। इन्ट्रान्स चाहिँ अब युनिभर्सिटी अनुसार फरक फरक हुन्छ। कुनैमा सिबिटी होला, कम्प्युटर बेस्ड टेस्ट भने कुनैमा चाहिँ पिबिटी होला, पेपर बेस्ड टेस्ट, पेपरमा लोगो सरी गोलो गोलो लाउने, ओएमआर सिट्सबाट दिने, होइन? त्यसपछि बट इन्ट्रान्स इक्जाम भनेको चाहिँ म्यान्डेटरी नै हो for admission into most engineering colleges। So अब जब प्रस्पेक्टिभ्सहरूको कुरा पनि गरौँ। कम्प्युटर इन्जिनियरिङ पास आउट गरेको स्टुडेन्टले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ, कुन कुन एरिया अथवा फिल्डमा चाहिँ काम गर्न पाउँछ भन्दा सुरुमा सिस्टम एनालिस्ट भन्ने छ, software engineer, system administrator, network administrator or manager, database administrator manager, web developer, telecommunication engineer र computer and information system manager जस्तो पोजिसनहरूमा काम गर्नु। सो अब कन्क्लुजनमा चाहिँ कम्प्युटर इन्जिनियरिङ भनेको चाहिँ एउटा राम्रो कोर्स हो। अहिलेको बढ्दो IT सेक्टरलाई हेर्दा फ्युचरमा चाहिँ IT प्रोफेसनलको माग चाहिँ अथवा डिमान्ड चाहिँ एकदम इन्क्रिज हुनेवाला छ। सो अब पहिलो प्रायोरिटी भनेको चाहिँ राइट कलेज चुज गर्ने अनि सकेसम्म बढीभन्दा बढी स्कलरसिप्सहरू ग्र्याब अथवा अपर्च्युनिटिजहरू ग्र्याब गर्न सक्नुपर्छ। सो आजको यो भिडियोमा चाहिँ यति नै। यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक र सेयर पनि गर्न नबिर्सिनु होला। अनि यदि तपाईँले चाहिँ कुनै डाउट अथवा क्वेसन छ भने हाम्रो कमेन्ट सेक्सन चाहिँ अलवेज एभाइलेबल हुनेछ, होइन? अनि त्यसमा चाहिँ तपाईँले आफ्नो क्वेसन अथवा के ड्रप गर्न सक्नुहुनेछ। म चाहिँ त्यसको पर्सनल्ली एन्सर रिप्लाई दिनेछु, होइन? सो अर्को भिडियोमा चाहिँ अर्को नयाँ कन्टेन्ट लिएर आउनेछौँ। त्यति बेलासम्मलाई thank you and have a nice day।